त्यो शब्द प्रयोग गरेको आधारमा चाहिँ बालेन शाहलाई जेल जाने सङ्केत छ, यो कानुनमा लेखिएको छ। तपाईँ अधिवक्ता भएको कारणले सोधेको मैले।
अब यस्तो हुन्छ, कानुनमा के छ भने गाली बेइज्जती एक्ट एउटा छ, ऐन छ, त्यहाँबाट पनि गाली बेइज्जती पनि लगाउन सक्छ होइन। तर त्यहाँ तपाईँ यदि गाली बेइज्जती साँचेको त्यसले त्यो शब्दहरूले गर्दा कसैलाई अप्ठ्यारो परेको छ, आघात परेको छ भने त त्यहाँ हुनसक्छ त्यो।
भनेपछि त्यो केस अदालतमा दर्ता भयो भने बालेन शाहले कारबाहीमा पर्ने सम्भावना छ।
यदि उहाँको जुन शब्दहरूले कसैलाई आघात परेको छ भने त्यो सम्भावना बढेर जान्छ।
नेताहरूलाई गाडी दिन्छु भने बालेन शाहले त
त्यही त, अब त्यो बोल्न नहुने कुरा हो जहाँसम्म लाग्छ मलाई त्यसरी होइन। अब त्यो उहाँले सिधै कसलाई बोल्नुभएको त्यो पनि क्लियर छैन त्यहाँ होइन।
हो, सरकारलाई भनेको छ अहिलेको।
अब त्यो ठिक छ, अब त्यो कुराहरू न्यायालयले हेर्ला, त्यो अब अहिले मैले बोल्न मिल्दैन होइन, भन्न मिल्दैन।
कानुनमा के लेखिएको छ यसबारे?
अब त्यो गाली बेइज्जती ऐन अन्तर्गत त्यही त अघि नै भने
गाली बेइज्जती ऐनमा पर्छ यो कुरा?
पर्छ, कसैलाई आघात परेर कसैलाई अप्ठ्यारो पारेर बोल्छ भने बोल्न पाइँदैन। अब एउटा कोही निर्वाचित भइसकेर मान्छे एउटा ठाउँमा ओहदामा पुग्छ भने उसले ओहदाको एउटा जिम्मेवारीपना पनि सोचेर बोल्नुपर्ने हुन्छ है। त्यो एउटा बाटोमा बसेर बोल्ने मान्छे र एउटा ओहदामा बसेको एउटा जुन हुन्छ उसको एउटा केही पोर्टफोलियो हुन्छ, पोर्टफोलियो चाहिँ मैले के बोल्न मिल्छ मिल्दैन सोचेर बोल्नुपर्ने हुन्छ। कानुन मिचेर बोल्न पाइँदैन। आक्रोश भयो भन्दै बाटोमा हिँड्ने मान्छे तपाईँ जसलाई पनि गाली गलोज गर्ने यताउता गर्ने त पाउनु भएन नि, उसको पनि त मान प्रतिष्ठाको कुराहरू हुन्छ नि, त्यो कुरा सबै कुरा मिलाएर लानुपर्ने हुन्छ। लगेर कसैलाई त्यहाँ गएर जबरजस्ती उसमा अब के अरे कुर्सीमा राख्दैमा राजा हुने होइन, कानुनले गर्नु पऱ्यो नि। संविधानमा 2/3 तपाईँ पास गऱ्यो भने एउटा चेन्ज हुनसक्छ, एउटा सम्भावना। अर्को भने आन्दोलनबाट कि पल्टाउनु पऱ्यो, दुईवटा मात्रै सम्भावना।
संविधानै च्यात्नु पर्यो कि भनी।
त्यही त, कि आन्दोलनबाट जानु पऱ्यो। देखियो
सामाजिक सञ्जाल यसो हेर्नु हो भने हरेक ठाउँमा राजा आओ देश बचाओ जस्तो कमेन्टहरू लेखिएको देख्छन् क्या।
अब सामाजिक सञ्जाल चाहिँ कस्तो हो भने अहिले मैले हेर्दाखेरि तपाईँको डिजिटल वर्ल्ड छ, त्यसमा कति कुरा तपाईँको सानो कुरालाई ठुलो पनि देखाउन सकिन्छ, सानो ठुलोलाई सानो पनि देखाउन सक्छ।
हो।
आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ भने कति कुरा फेक पनि हुन सक्छन्। राजालाई
अनि राजा त कहिले नेता बन्न सक्दैन भन्छन् नि, राजा भनेर त अभिभावक हो, किन चुनाव लड्नु, नेता कसरी भन्छ?
राष्ट्रपतिलाई पनि त एउटा अभिभावकै रूपमा यो अहिलेको संविधानले त
त्यो त पार्टीबाट छानिएका हुन्छन् क्या अहिले राष्ट्रपति।
त्यो मोडालिटी चेन्ज हुन सकिन्छ। डाइरेक्ट तपाईँको जुन अहिले चुनावको जुन छ नि, चुनावबाट सिधै राष्ट्रपति छाने पनि त बनाउन सकिन्छ नि, सकिँदैन? अमेरिकाहरू त जाउँ त, अमेरिकामा त त्यही छ त, पावरफुल त्यो हिसाबले त्यो पनि मोडालिटी गर्न सकिन्छ
हो, त्यसो भए त अब जनताले छानेको त कार्यकारी राष्ट्रपति हुने हो, राष्ट्रपति कार्यकारी हुने।
होइन। सेरेमोनियल पनि गर्न सकिन्छ, दुई के किसिमको हुन्छ होइन तपाईँको।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता विशाल कुमार उपाध्याय। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले नेपालको राजनीतिमा दुई ध्रुवमा बाँडिएको छ जनताहरू, एका थरीले गणतन्त्र चाहिन्छ भनेर हिँडिरहेका छन् भने एका थरीले चाहिँ राजतन्त्र चाहिन्छ भनेर हिँडिरहेका छन्। तपाईँको विचारमा के लाग्छ, नेपाललाई राज संस्था चाहिन्छ कि गणतन्त्र चाहिन्छ?
अब यस्तो छ, यहाँ कतिपय कुराहरू चाहिँ मान्छेले नबुझिकन बोलिरहेको जस्तो लाग्छ मलाई। सबैभन्दा पहिले कुनै पनि विश्वको हेर्नुहुन्छ भने संविधानले गाइड गर्ने हो। तपाईँको 62-63 सालमा पनि एउटा आन्दोलन आयो, आन्दोलन भइसकेपछि संविधानमा के के राख्ने नराख्ने भनेर त्यहाँ कयौँ मान्छेहरू ज्यान दिए, कतिजना घाइते छन् अहिलेसम्म पनि होइन। तपाईँको त्यति लामो एउटा आन्दोलन पश्चात आएको एउटा संविधान हो। त्यसमा चाहिँ हामीले गएर गणतन्त्र राख्नुपर्छ भन्ने हिसाबले अहिले गरेको लगभग 18-19 वर्ष भएको छ, धेरै भएको छैन।
हो हो।
अब यहाँ के बुझाइ छ भने अब यो बिचमा चाहिँ हामीले मोडालिटी सङ्घीयता पनि गयौँ, 7वटा प्रदेश पनि बनायौँ होइन। त्यो संहिता कतिपय कुरामा सफल भएका पनि छैन होइन। हामी हेर्छौँ भ्रष्टाचार बढाएको छ, मान्छेहरूलाई धेरै चित्त बुझेको छ नभएको अवस्था छ होइन, त्यो त्यस्तो अवस्था छ। अनि के पनि छ भने होइन, यो 18-19 वर्ष प्र्याक्टिस गर्दा गर्दा यो त नयाँ हो नि हामीलाई त, त्यो चाहिँ विफल भइसक्यो। अब यसलाई चाहिँ सयौँ वर्ष राजतन्त्रै थियो नि देशमा, सयौँ वर्ष त 200 वर्षभन्दा बढी थियो।
हो हो।
उनीहरूले 200 वर्षमा नेपाली जनतालाई के दियो त? त्यो पनि एउटा छलफल त गर्नुपर्ने विषय हो होइन। र अर्को कुरा मेरो विमतिको कुरा चाहिँ भोलि गएर सेरेमोनियल हाल्यौँ, ठिक छ, त्यो हाल्दाखेरि अहिले राष्ट्रपति ठाउँमा उहाँहरू धेरै शक्ति चाहिँ दिँदैन होइन, चेक एन्ड ब्यालेन्स हुनसक्छ भन्ने एउटा सोच पनि आएको छ। किन राष्ट्रपतिले अहिले जति कुराहरू छ हाम्रो सत्ताका पक्षहरूले जे भन्छन् त्यही मानिरहेको छ, त्यो एउटा क्रस चेक हुनसक्छ कि भन्ने। किनभने तपाईँको कस्तो भने शक्ति सन्तुलन सिद्धान्त भन्छन्, सेपरेसन अफ पावर होइन, न्यायपालिका, कार्यपालिका र यो तपाईँ संसद होइन, यो व्यवस्थापिका, यो तिनटैलाई ब्यालेन्स गरेर लानुपर्ने हुन्छ।
हो हो। हो।
तर अहिले हाम्रो कता के के मिलिरहेको छैन, एकदम मिलिरहेको छैन जस्तो पनि देखिरहेको छ। तर त्यो भन्दै भने आत्तिनुपर्ने अवस्था पनि छैन जस्तो पनि लाग्छ है मलाई। र अर्को कुरा चरणबाट हेर्नु छ भने भोलि गएर ल एकछिन मानौँ हामीले राजा ल्याएर गऱ्यौँ, सेरेमनी हाल्यौँ, त्यो हुँदैमा अहिले त हामी जनताबाट गएको मान्छे तपाईँ हामी पनि हुनसक्छौँ राष्ट्रपति, हाम्रो सन्तति हुनसक्छ। तर सेरेमोनियल भनेको के हो भने एउटै सन्तानका मान्छेहरू त्यो त बगिराख्ने चिज हो नि, त्यो त चेन्ज हुँदैन।
हो। हो।
अहिलेको हेर्दाखेरि त 5-5 वर्षमा चेन्ज गर्न पाइन्छ नि, मर्नु परेको मान्छे त्यहाँ त चेन्ज गर्न पाइएन।
हो। हो।
अब त्यो कुन ठिक हुन्छ त्यो त हेर्नुपर्ने कुरा छ नि।
भनेपछि यो व्यवस्था चाहिँ ठिक हो, तर यो व्यवस्था चलाउने मान्छेहरू बेठिक भयो भन्ने तपाईँको धारणा।
एक्ज्याक्टली सिस्टम चाहिँ हामीले राम्रोसँग गभर्न गर्न सकेनौँ, ठाउँ ठाउँमा छ त्यसलाई। त्यहाँ चाहिँ अब मान्छेहरू फेरेर हुन्छ कि कसरी हुन्छ, योग्य मान्छे लानुपर्छ कि होइन, सही ठाउँमा सही मान्छे सबल मान्छे भएपछि हुनसक्छ कि। अहिले हाम्रो ठाउँमा त्यो नभएर हो कि जस्तो लाग्छ है मलाई चाहिँ। यो व्यवस्था फेर्दा किनभने 2007 सालदेखि तपाईँ हेर्दै आउँछ कतिपल्ट हामीले फेऱ्यौँ, कयौँ आन्दोलन गऱ्यौँ, कति शहीद भए होइन। शहीद भने त आम जनता हो, आम जनताको छोराछोरी मर्ने हो, कुनै ठुला मान्छेको त मरेका छैनन्।
हो।
त्यो कुरालाई नजर उ गर्ने हो भने त यसरी बिस्तारै ल्याएको 62-63मा बरु त्यसमा केही कुराहरू हुनसक्छ, संहिता खारेज गर्न सक्ने कुरा होला जुन भारी हुन्छ, त्यो कुरा लाने नि। अब एकैचोटि गएर तपाईँको टाउको मात्रै चेन्ज गरेर हुन्छ जस्तो लाग्दैन, किनभने ग्रासरुट प्रब्लम हो। तपाईँको जुन हामी भ्रष्टाचारको कुरा गर्छौँ, विकास भएर भन्छौँ, त्यो त तपाईँको नेपालभरिका 77 जिल्लाबाट जुन ग्रासरुटमा छन् काम गर्ने कार्यपालिकाका मान्छेहरू जति छन् उनीहरूले त बिस्तारै लानु पऱ्यो। संसदको नेताले पनि बिस्तारै त्यहाँ छानिँदै राम्रो राम्रो नेता ल्याउनु पर्ने अवस्था हो नि यो त। रातारात त हुँदैन, जन्मिँदैन नि नेता।
हो। अब नेपाली जनताले त त्यो योग्य मान्छेलाई चुनावमा भोट हालेर जिताएको भए त यो अवस्था हुने नै थिएन। सायद नेपालमा योग्य मान्छे नै नभएर चाहिँ राजा खोजेको हो नेपाली जनताले।
त्यो भन्न पनि मिल्दैन, म त्यो भन्दिनँ। छानेका मध्ये सबै नराम्रा पनि छैनन्, कतिपय राम्रा पनि छन्। समस्या के भयो भने नराम्राका समूह धेरै भयो कि अहिले, जहाँ पनि मेजोरिटी कुरा हुन्छ, राम्रा गर्न खोज्ने मान्छेलाई हटाइन्छ बढाए। अब इक्जाम्पल कुलमान घिसिङलाई हेरौँ, गरेकै हो, अहिलेसम्मको त कुरा राम्रै गरेकै हो।
हो। हो।
एक्ज्याक्टली राम्रो मान्छेलाई राख्ने, वर्चस्व गरेर राख्ने, नराम्रो हटाउँदै बिस्तारै त्यो प्युरिफाई गर्दै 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 लगाएपछि बल्ल गएर कुनै पनि देश बन्छ। वर्ल्डको कुनै पनि कुरा तपाईँ पल्टाएर हेर्नुहोस्, संविधान पल्टाएर हेर्नुहोस् या कुनै डेभलपमेन्ट कन्ट्रीहरूको हेर्नुहुन्छ इतिहासमा भने 10 देखि 15 वर्ष 20 वर्ष लाग्छ। चाइनाकै इक्जाम्पल हेरौँ हामी त्यहाँ।
अब यतिखेर चाहिँ नेपालमा शक्ति पृथकीकरण भनेर गर्छन्। अब केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार यसरी छुट्याएको संहितामा गएको बेलामा केन्द्र सरकारमा सबै शक्ति सञ्चय गरिरहेको अवस्था छ क्या अझै पनि स्थानीय सरकारलाई अझै पनि पूर्ण रूपमा शक्ति दिएको अवस्था छैन। अब कुरा गर्दाखेरिमा काठमाडौँ महानगरपालिकामा बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत माग गरेको 3-4 महिना जति भइसक्यो। अझै पनि केन्द्र सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाएको कारणले चाहिँ त्यहाँको कर्मचारी कसैले पनि तलब नपाएको भन्दै अस्ति फेसबुकमा बालेन शाहले एउटा स्ट्याटस पनि लेखे, अबको एक हप्ताभित्रमा हाम्रा कर्मचारीले तलब पाएन भने तिमीहरू सबैलाई टुकुचा खोलामा गाडी दिन्छु भन्ने अभिव्यक्ति दिनुभयो। के भन्नुहुन्छ यसबारे?
अब यस्तो छ, यो चाहिँ अलिकता पावर पोलिटिक्स कतै न कतै देखिन्छ होइन, पावर पोलिटिक्सको खेल हो, इगो कुराहरू पनि छ होला, या त्यहाँ अब गर्दा गर्दै नभएको हुनु पनि सक्छ, अलग कुरा हो। तर तपाईँको संयन्त्र जति पनि हुन्छ, न्यायपालिका, कार्यपालिका, त्यो व्यवस्था सेपरेसन पावर र तपाईँको तीन तह सरकार जुन छ अहिले, त्यो त ब्यालेन्स भएर एकअर्कालाई सहयोग गर्नु मोडालिटीमै बन्नुपर्छ। अब जहाँ तपाईँको शक्तिको कुरा आउनुहुन्छ भने अहिले जहाँसम्म तपाईँको स्थानीय निकायलाई धेरै पावर दिएको अवस्था छ पहिलेको तुलनामा, संविधानमै धेरै कुराहरू दिइसकेको छ तपाईँको है, बजेटदेखि लिएर सञ्चार गर्ने धेरै कुरा छ।
हो। हो।
बिचमा पेन्डुलम चाहिँ प्रदेश छ, देखिँदैन, किनभने तपाईँको सङ्घीय सरकारबाट प्रदेशमा झर्नुपर्ने थियो, त्यो प्रदेशमा आएको देखिँदैन। र उसको रोल एज अ भूमिकाको रूपमा पनि हेर्नुहुन्छ भने खासै भूमिका गरेको पनि देखिँदैन। तर स्थानीय निकायको हिसाबमा त त्यो भन्न मिल्दैन, पावरै नपाए, पावर पाएको छ तब त काम पनि गरेर देखाए पनि छ।
तैपनि एक अवस्था बाजीको अवस्था छ क्या अझै पनि कानुनहरू।
हो, त्यो बाजेको चाहिँ कस्तो हुन्छ, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। त्यो जसले पनि एकले अर्को सरकारले चाहिँ सपोर्ट चाहिँ गर्नै पर्छ। अब त्यो युगो राखेर हुँदैन। जस्तै तपाईँको न्यु रोडमै घटना भयो, एउटाले बाटो बनाउने अर्कोले खनिदिने, त्यो बाटो एक्सटेन्ड गर्ने त्यहाँ पनि एक किसिमको समस्या भएकै हो। अब यो कुरामा कस्तो हुन्छ भने सरकारी तिन तहको सरकार र हरेक सरकारको स्टेक होल्डर जति छ सबैले एकअर्कालाई तारतम्यता त बनाउनै पर्ने हुन्छ, त्यो उपाय हुँदैन। जस्तै अब अस्ति इक्जाम्पल हेर्नुहोस्, अब यहाँ पानी फुटेर अब विद्युत प्राधिकरणको एउटा ऊ फुटाइदियो, पुरै अब मेलेन्जोको पानी छिर्यो होइन, त्यो भनेको तारतम्यता त्यहाँ नमिल्यायो, त्यो त हरेक ठाउँमा मिलाउनै पर्छ।
हो।
यदि गल्ती हुन्छ होला त्यो सच्याएर लानुपर्ने अवस्था हुन्छ।
अब त्यो बालेन शाहले अस्ति लेखेको स्ट्याटसको कारणले चाहिँ अब त्यही स्ट्याटसलाई आधार बनाएर जेल हाल्ने भनेर युवा सङ्गठनका केही व्यक्तिहरूले मुद्दा दायर गर्ने तयारी गरिरहेको छ, के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, अब एउटा कोही निर्वाचित भइसकेर मान्छे एउटा ठाउँमा ओहदामा पुग्छ भने उसले ओहदाको एउटा जिम्मेवारीपना पनि सोचेर बोल्नुपर्ने हुन्छ है। त्यो एउटा बाटोमा बसेर बोल्ने मान्छे र एउटा ओहदामा बसेको एउटा जुन हुन्छ उसको एउटा केही पोर्टफोलियो हुन्छ, पोर्टफोलियो चाहिँ मैले के बोल्न मिल्छ मिल्दैन सोचेर बोल्नुपर्ने हुन्छ
जनताको आक्रोश बोलेको हो नि त वास्तवमा बालेन शाहले।
होइन।
आक्रोश बोलेको हो भन्दै तपाईँ नेता भएर बोल्दाखेरि त कानुन मिचेर बोल्न पाइँदैन। अब त्यो कानुन कुरा मैले हेरेको छैन, कानुन कति कुराहरू छ, कानुनले कतिपय कुराहरू चाहिँ बोल्दाखेरि पनि सोचेर बोल भन्ने पनि छ नि। तर आक्रोश भयो भन्दै बाटोमा हिँड्ने मान्छे तपाईँ जसलाई पनि गाली गलोज गर्ने यताउता गर्ने त पाउनु भएन नि, उसको पनि त मान प्रतिष्ठाको कुराहरू हुन्छ नि। त्यो कुरा सबै कुरा मिलाएर लानुपर्ने हुन्छ, किनभने सभ्य समाज हेरे हो नि हामीले।
अब त्यो हो,
तपाईँलाई बाटोमा हिँड्दै हुनुहुन्छ भने कसैले तपाईँलाई कुकुरले टोक्यो भन्दा तपाईँ कुकुरले टोक्ने जाने त होइन नि, होइन?
अब त्यो शब्द प्रयोग गरेको आधारमा चाहिँ बालेन शाहलाई जेल जाने सङ्केत छ, यो कानुनमा लेखिएको छ। तपाईँ अधिवक्ता भएको कारणले सोधेको मैले।
अब यस्तो हुन्छ, कानुनमा के छ भने गाली बेइज्जती एक्ट एउटा छ, ऐन छ, त्यहाँबाट अब गाली बेइज्जती पनि लगाउन सक्छ होइन। अब त्यो भोलि गएर स्ट्यान्ड हुन्छ हुँदैन न्यायपालिकाले हेर्छ, सामान्य न्यायाधीशहरूले हेरिहाल्छ, त्यसमा अब हामीले बोल्नु कुरा भएन। त्यो किन उहाँले दिएको सन्दर्भ, उहाँले प्रयोग गरेको शब्दहरू त्यसमा फरक पार्छ होइन, त्यो कुरा न्यायालयले बोल्नुहुन्छ। तर त्यहाँ तपाईँ यदि गाली बेइज्जती साँच्चैको त्यसले त्यो शब्दहरूले गर्दा कसैलाई अप्ठ्यारो परेको छ, आघात परेको छ भने त त्यहाँ हुनसक्छ त्यो।
भनेपछि त्यो यदि त्यो कुरा त्यो केस अदालतमा दर्ता भयो भने बालेन शाहले कारबाहीमा पर्ने सम्भावना छ।
यदि उहाँको जुन शब्दहरूले कसैलाई आघात परेको छ भने त्यो सम्भावना बढेर जान्छ।
नेताहरूलाई गाडी दिन्छु भने बालेन शाहले त
त्यही त अब त्यो बोल्न नहुने कुरा हो जहाँसम्म लाग्छ मलाई त्यसरी होइन। अब त्यो उहाँले सिधै कसलाई बोल्नुभएको त्यो पनि क्लियर छैन त्यहाँ होइन।
हो, सरकारलाई भनेको छ अहिलेको
अब त्यो ठिक छ, अब त्यो कुराहरू न्यायालयले हेर्ला, त्यो अब अहिले मैले बोल्न मिल्दैन होइन। त्यो अब कोर्टमा जाने कुरा भइसकेपछि कोर्ट प्र्याक्टिसको कुरा, अब हामी अधिवक्ताले चाहिँ कानुनको कुरालाई मात्रै भन्न मिल्छ, यो हुन्छ हुँदैन भन्ने कुरा हामीले भन्न मिल्दैन।
हो। कानुनमा के लेखिएको छ यसबारे?
अब त्यो गाली बेइज्जती ऐन अन्तर्गत त्यही मैले अघि नै भने पर्छ, कसैलाई आघात परेर कसैलाई अप्ठ्यारो पारेर बोल्छ भने बोल्न पाइँदैन, त्यो चाहिँ क्लियरली छ।
गाली बेइज्जती ऐनमा पर्छ यो कुरा? अब यसरी बालेन शाहलाई पनि यो अहिलेको सरकारले काम गर्नलाई निकै कठिनाइ पुर्याइरहेको छ। त्यो कारणले गर्दाखेरिमा अझै जनतामा वितृष्णा छाएको कारणले अब बालेन शाह पनि राजासँग मिलेर राज संस्था पुनर्स्थापनाको लागि लाग्छन् भन्ने कुरा पनि उठेको छ क्या। यो सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, अब सम्भावना भनेर मैले अब यहाँ तपाईँको अगाडि भनेर बालेन शाहको मनमा के छ भन्न सक्दिनँ होइन, उहाँले नै भन्नु होला, स्टेटमेन्ट ल्याउनु होला, कता पक्ष छ गणतन्त्रवादी हो कि म राजा पक्ष, उहाँहरूकै कुरा हो, त्यो मैले बोल्न मिल्दैन। सम्भावना त जे पनि हुनसक्छ हेर्नुहोस् है। अब तपाईँको यो राजा आउने कुरा पनि दुई तिनवटा सम्भावना छ। विश्वमा हेर्नुहुन्छ भने तपाईँको 25वटा भन्दा बढी देश अहिले पनि सेरेमोनियल किङ भनेर छ वर्ल्डमा है, विश्वको आँकडा हेर्नुहुन्छ त्यो छ।
हो।
र त्यो ल्याउने सम्भावना भनेको अहिले दुईवटा मात्र छ, आउन सक्छ नआउनु, वर्ल्डमा कुनै पनि नहुने कुरा छँदै छैन, इम्पोसिबल भन्ने कुरा छैन है। तपाईँको एउटा कुरा त्यो हाम्रो इतिहासबाट देखिन्छ कि तपाईँको इतिहासको पन्ना पल्टाएर हेर्नुहोस्।
अब 15 गतेदेखि राजावादीहरूले आन्दोलन गर्ने भनिरहेका छन्। यो आन्दोलन कस्तो होला जस्तो लाग्छ तपाईँलाई? यो यत्तिकै तुहिएर जाला जस्तो लाग्छ कि यो वार्की पार राज संस्था पुनर्स्थापना गराउने खालको आन्दोलन होला जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले भनेँ नि, अब त्यो सम्भावना दुईवटा छ। एउटा तपाईँको संविधानै चेन्ज गर्नुपर्छ र अब लगेर कसैलाई त्यहाँ गएर जबरजस्ती उसमा अब के अरे कुर्सीमा राख्दैमा राजा हुने होइन, कानुनले गर्नु पऱ्यो नि।
हो।
संविधानमा 2/3 तपाईँको पास गऱ्यो भने एउटा चेन्ज हुनसक्छ, एउटा सम्भावना। अर्को भने आन्दोलनबाट कि पल्टाउनु पऱ्यो, दुईवटा मात्रै सम्भावना।
संविधानै च्यात्नु पर्यो कि भनी?
त्यही त, कि आन्दोलनबाट जानु पऱ्यो, दुईवटा मात्रै अवस्था छ। त्यो दुईवटा अवस्थापछि हुनसक्छ, नभए त्यो चिया खाने गफ मात्र हुन्छ।
त्यो दुईटा मध्येमा अब अहिलेको सुरुको चरणको आन्दोलनमा चाहिँ राजावादीहरूले भनिरहेको छन् नवीन समझदारीमा आऊ, संविधान संशोधन गर्नको लागि वार्ता गर्न तयार हौँ भनिरहेका छन्। अब अहिलेको अवस्थामा यो सरकार त्यो सम्झौता गर्नको लागि तयार देखिँदैन, आन्दोलन गर्ने भनिरहेका छन्। अब आन्दोलन उग्र भएर त्यतिखेर नेपाली जनताले चाहिँ संविधान च्यात्ने अवस्था हुन्छ त्यतिखेर।
नेपाली जनताले नभन्नु, अब आन्दोलनकर्ताले कसरी लान्छ माग, त्यो आन्दोलनमा नेपाली जनता कति प्रतिशत नेपाली जनताले सपोर्ट गर्छन्, समर्थन गर्छन्, त्यसमा डिपेन्ड हो। आखिर तपाईँको राज कुनै पनि सत्ताको शक्ति त जनतामै रहन्छ।
हो
62 63 पनि यहाँ जनताले नै चाहेर नै पल्ट्या हो, 46 सालमा पनि जनताले चाहेरै पल्ट्या हो होइन।
हो।
हरेकचोटि जनताले चाह्यो भने जे पनि हुनसक्छ हेर्नुहोस्, त्यो जनतामा निर्भर हो।
अब विश्वको घटना हेर्दाखेरि अस्ति बङ्गलादेशको कुरा गर्दाखेरिमा जनता जागेर सडकमा उत्रेपछि त त्यहाँको राज्य चलाउने व्यक्तिहरू पनि भागे।
हो,
त्यसै गरी नेपालमा भाग्ने अवस्था आयो भने चाहिँ त्यतिखेर नेपाल राज संस्था फर्किने सम्भावना देख्नुहुन्छ?
त्यही त, जे पनि हुन्छ संविधानमा, संविधान कानुन हिसाबले हामी चाहिँ कानुनको विद्यार्थी भएको हिसाबले भोलि गएर तपाईँ आन्दोलन चरण रूपमा सफल भइसकेपछि संविधानमा के के कुरा राख्ने नराख्ने कुराहरू उहाँको डिपेन्ड हुने भयो, जनताको हातमा पनि भयो। एट the end भनेको जनताको सपोर्ट जहाँ बढी हुन्छ त्यसमा चेन्ज हुने हो। जति पनि परिवर्तन हेर्नुपर्छ तपाईँ विश्वमा जति पनि हेर्नुहोस्, तपाईँ लास्टमा गएर संविधान त चेन्ज हुँदै जान्छ नि तपाईँको।
अहिले हो हो अहिलेको माहौल हेर्दाखेरि चाहिँ राजावादीको पक्षमा बृहत जनप्रदर्शन देखिन थालेको, जनलहर देखिन थालेको छ क्या राजावादीको पक्षमा। त्यो कारणले चाहिँ अब नेपालमा राज संस्था फर्किने सम्भावना बढ्यो हो।
त ठ्याक्कै त भन्नु मिल्दैन मेरो विचारमा है, मेरो आफ्नो उसमा हेर्दाखेरि, किनभने अब अस्ति एउटा देखियो एउटा समूह होइन जाँदाखेरि, अब त्यसलाई अरू बाँकी नेपालभरिका अरू ठाउँ पनि त छैन, काठमाडौँ मात्रै देखियो।
सामाजिक सञ्जाल यसो हेर्नु हो भने हरेक ठाउँमा राजा आओ देश बचाओ जस्तो कमेन्टहरू लेखिएको देख्छन् क्या।
अब सामाजिक सञ्जाल चाहिँ कस्तो हो भने अहिले मैले हेर्दाखेरि तपाईँको डिजिटल वर्ल्ड छ, त्यसमा कति कुरा तपाईँको सानो कुरालाई ठुलो पनि देखाउन सकिन्छ, सानो ठुलोलाई सानो पनि देखाउन सक्छ।
हो।
आर्टिफिसियल इन्टेलिजेन्सको जमाना छ होइन, कति कुरा फेक पनि हुन सक्छन् होइन, र त्यसलाई कसरी तपाईँले गर्नुहुन्छ, त्यसलाई स्पोन्सर्ड गरेर म्यासी पनि बनाउन सकिन्छ होइन, त्यो त धेरै कुरा हुन्छ नि, पेड स्पोन्सर्ड एड पनि गर्न सकिन्छ होइन, त्यसमा पनि फरक पर्छ।
हो।
त्यसलाई मात्रै हेरेर हुँदैन, हामी फिल्डमा धरातलमा गएर साँच्चैका कति प्रतिशत जनता छन् त, कुन पक्षमा छन् होइन, त्यो हेर्नु।
यदि साँच्चीकै नेपालमा राजा आउने नै हो भने कार्यकारी राजा हुनुपर्छ कि संवैधानिक राजा हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा त ठ्याक्कै भन्दा पनि म ठ्याक्कै यो कार्यकारी राजा त अब हेर्ने कुरै भएन, किनभने अहिलेसम्म हामीले हेरेकै छौँ राजाहरूले के गर्नुभयो देशमा, इक्जाम्पलै छ, 200 वर्षभन्दा बढी त उहाँहरूकै हातमा थियो नि। 46 सालपछि बल्ल जनताकोबाट छानिएर आएकाहरूले भयो होइन। अब सेरेमोनियलमा पनि अलिक त कन्फ्युज के छ, सेरेमोनियल त एउटा लट अहिले हाल्यौँ हामीले, पछि उहाँकै सन्थीले गर्ने हो नि त्यो त। तपाईँ त्यो चेन्ज गर्न फेरि संविधान चेन्ज गर्नु पऱ्यो।
हो।
अब अहिले भनेको राष्ट्रपति भनेको तपाईँ हामी अघि पनि मैले भनिसकेँ, दोहोऱ्याएँ, जो पनि हुनसक्छ।
हो।
त्यही कुरामा जस्तै राजावादीहरूलाई हुन त आफ्नो आफ्नो धर्ना होला मेरो सोचमा, उहाँले ठिक छ पावरमा ल्याउन चाहनुहुन्छ भने ठिक छ, यताबाट चुनावी माहौलबाट ल्याउन सकिन्छ नि, नेताकै रूपमा लिने हो नि। राजालाई
अनि राजा त कहिले नेता बन्न सक्दैन भन्छन् नि, राजा भनेर त अभिभावक हो, किन चुनाव लड्नु, नेता कसरी बन्छ?
राष्ट्रपतिलाई पनि त एउटा अभिभावकै रूपमा यो अहिलेको संविधानले त
त्यो त पार्टीबाट छानिएका हुन्छन् क्या अहिले राष्ट्रपति।
त्यो मोडालिटी चेन्ज गर्न सकिन्छ। डाइरेक्ट तपाईँको जुन अहिले चुनावको जुन छ नि, चुनावबाट सिधै राष्ट्रपति छाने पनि त बनाउन सकिन्छ नि, सकिँदैन? अमेरिकाहरू त जाउँ त, अमेरिकामा त त्यही छ त, पावरफुल त्यो हिसाबले त्यो पनि मोडालिटी गर्न सकिन्छ
हो। त्यसो गरी त अब जनताले छानेको त कार्यकारी राष्ट्रपति हुने हो, राष्ट्रपति कार्यकारी हुने त।
होइन। सेरेमोनियल पनि गर्न सकिन्छ, दुई किसिमको छ होइन तपाईँको, सेरेमोनियल गर्न सकिन्छ। अब मैले मेरो सोच चाहिँ के हो भने यदि अब अहिलेको 5-5 वर्षलाई छान्दै गरेको नेताहरू त कहिलेकाहीँ राम्रो काम गरेको छैन, जुन हामीले 5 वर्ष चेन्ज गर्न सक्छौँ, त सेरेमोनियल भनेको त चेन्ज गर्न त्यो त दियो पनि दियो नि होइन, मेरो त्यति मात्रै एउटा ऊ हो कि त्यसले गर्ला कि नगर्ला, झन् चुनौती भयो नि।
हो।
किनभने तपाईँको मान्छे गएर अटोक्रेसी कहिले हुन्छ भने उसलाई डर हुँदैन कि म चेन्ज हुँदिनँ भनेर, हो किन?
हो।
अब जब हाम्रो नेताहरू अहिले 5 वर्ष छानिँदा त यदि अटोक्रेसी जस्तो भनौँ न राम्रो काम गर्न सकेको अवस्था छैन भनेपछि अब त्यही नेपालबाट हामीले राजालाई ल्याएर या कोही व्यक्तिलाई ल्याएर मलाई लामो समयसम्म दिएपछि चाहिँ उसले गर्छ भन्ने आशा राख्नु कहाँसम्म जायज होला भन्ने मेरो एउटा सोच।
हो। हस्त विशालजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई कुरा राख्नुमा धन्यवाद।